वस्तुलाई व्याख्या गर्नुभन्दा पहिले त्यसको परिभाषा जान्न आवश्यक हुन्छ। त्यसैले सर्वप्रथम म बालबालिका भनेको के हो र बाल अधिकार भनेको के हो भन्ने कुरालाई प्रश्न पार्न चाहन्छु। बालबालिका सम्बन्धी ऐन 2048ले 16 वर्षभन्दा मुनिका व्यक्तिलाई बालबालिका मानेका छन् भने बालबालिका सम्बन्धी महासन्धि 1989ले 18 वर्षभन्दा मुनिका व्यक्तिलाई बालबालिका मानेका छन्। संयुक्त राष्ट्रसङ्घको महासन्धि सन् 1989 सेप्टेम्बर 20मा बाल अधिकार महासन्धि पारित गरेको थियो र नेपालले सन् 1990 सेप्टेम्बर 14 तारिकमा बाल अधिकारको हस्ताक्षर गरेको थियो। आमाको कोखबाट जन्मन पश्चात एउटा बालक वा बालिकाले पाउनुपर्ने सम्पूर्ण हक वा अधिकारलाई बाल अधिकार भनिन्छ। बाल अधिकारलाई जन्मसिद्ध अधिकार तथा मौलिक अधिकार भनिन्छ। नेपालको संविधान 2072 भाग 3 धारा 39मा बाल अधिकार सम्बन्धी मौलिक हकको व्यवस्था गरिएको छ र त्यसमा भनिएको छ कि बालबालिकाहरूले शिक्षा, स्वास्थ्य, स्वस्थ खानेकुरा खान पाउनु, स्वस्थ लाउन पाउनु, आमा बुबाको माया पाउनु, मनोरञ्जन गर्न पाउनु, पालन पोषणबाट वञ्चित हुनु हुँदैन। र त्यसमा भनिएको पनि छ कि बालबालिकाहरूलाई कल कारखाना जस्ता जोखिमपूर्ण कार्यहरूमा लगाउनु हुँदैन र बालबालिकाहरूलाई यौन शोषण, श्रम शोषण, दुर्व्यवहार, घरेलु हिंसामा पार्नु हुँदैन। तर पनि एउटा कुरा, हाम्रो नेपालमा लाखौँ हजारौँ बालबालिकाहरू, खास गरी सडकका बालबालिकाहरू, अनाथ टुहुरा बालबालिकाहरू अहिले पनि शिक्षाको दायराबाट वञ्चित रहेका छन् र उनीहरूले राम्रो खान पाउनु नपाएर, लाउन नपाएर उनीहरू रोगग्रस्त जीवनयापन गरिरहेका छन्। उनीहरूले कुपोषणको शिकार भएका छन्। उनीहरू घरेलु हिंसामा परेका छन् र असुरक्षित जीवन यापन गरिरहेका छन्। नेपालमा 60% बालबालिकाहरू शिक्षित छन् भने 40% बालबालिकाहरू अशिक्षित छन् र नेपालमा रहेका छन्। र बाल अधिकार अन्तर्गत बाल बचाउ, बाल संरक्षण, बाल विकास र बाल सहभागिताका पक्षहरू पर्ने गर्दछन्। बाल अधिकार र हक हितलाई संरक्षण गर्न स्वयं बालबालिका, घर परिवार, विद्यालय, राज्य, समाज र सरकारको महत्त्वपूर्ण भूमिका हुने गर्दछ, जसमा यी सबैले आफ्नो आफ्नो महत्त्वपूर्ण ठुलो भूमिका खेलिरहेका हुन्छन्। बाल अधिकार सम्बन्धी का कुराहरू केवल ऐन, कानुन र किताबका पानामा मात्र लेखेर हुँदैन, तिनीहरूलाई कार्यान्वयन गर्नुपर्छ। बालबालिकाहरूको जीवनमा उनीहरूको हक र अधिकारको प्रत्याभूति गरिदिनुपर्छ। बाल अधिकारहरू नेपालमा कहिले पनि यस्तो बालबालिकाहरूलाई, जस्तै कि कुनै पनि हामीहरू पो यहाँ शिक्षाको दायरामा छौँ, कोही कोही विद्यार्थीहरू जो कि दुर्गम क्षेत्रमा, दुर्गम गाउँमा बसिरहेका बालबालिकाहरूलाई उनीहरूको हक र अधिकारको बारेमा केही पनि कुरा थाहा भएको हुँदैन र हामीले उनीहरूलाई आफ्नो हक र अधिकारको बारेमा उनीहरूलाई प्रत्याभूति गरिदिनुपर्छ। श्रेष्ठ गुरुवर्ग, अन्त्यमा म के भन्न चाहन्छु भने हामी सबैजना मिलेर आजैदेखि बालबालिकाहरूको हक र अधिकारलाई संरक्षण र सम्वर्धन गर्न आजैबाट प्रतिबद्ध रूपमा लागि परौँ भन्दै 60औं राष्ट्रिय बाल दिवसको अवसरमा सबैमा हार्दिक शुभकामना व्यक्त गर्दै मेरा दुई चार भनाइहरू यही टुङ्ग्याउँछु। हस्त, धन्यवाद, नमस्कार।